हजुर नमस्ते सबैजनालाई, welcome to my another blog. आज हामी बुढाबुढी भएर यहाँ बुढाबुढी भएर आज हामी सत्यवती पूजा गर्न जाँदैछौँ। मैले यो भनेको त धेरै नै भएको थियो, आज बल्ल जमर्को मिलेको छ। खास त ग्याच्चेलाई पनि भनेको थिएँ, यसो हामी नाइटमा चाहिँ त्यो जोक पर्दाखेरि चाहिँ मेला हुँदाहरू चाहिँ धेरैचोटि चाहिँ गइसकेको छौँ, तर डे टाइममा सनलाइटमा कस्तो हुन्छ त्यहाँको सराउन्डिङ भनेर हेर्ने धेरै इच्छा थियो। आजको त्यसैको लागि जाँदैछौँ। ल अब हामी त्यहीँको लागि प्रस्थान हुँदैछौँ। अहिले अब हामी शीतल नगर आइयो। शीतल नगरदेखि हामी चाहिँ आज यो मेन बाटो हिँड्दैछौँ है। हिँड्न त म अस्ति नै एकचोटि पहिला हिँडेको हो, तर यो खै किन बिचमा यो मेन्टेनेन्सको लागि केलाई बन्द गरेको थियो। यो बाटो पनि अब खुल्यो भनेपछि त अब त बुटोल त हाम्रो लागि त अब 15 मिनटै होला, नत्र पहिला यो बाटो खोलाको यो बाटो हुँदा यस्तरी जानु पर्थ्यो। ल जे होस् खुले चाहिँ यो बाटो पनि, ल यो बाटो पनि खुल्यो भनेपछि अब धेरै नै सहज हुने भयो। नत्र पहिला यो बाटो यस्तो पुलको यहाँ आउँदै यस्तरी आउनु पर्थ्यो, यसले बहुत टाइम लस गरेर आएको थियो। अब चाहिँ सिधै हिँड्ने भइयो भनेपछि त ल टाइम धेरै सेभ हुने भयो। ल ठिक छ, यो पनि राम्रै भयो। र अर्को एउटा कुरो चाहिँ के छ भने नि, यहाँ यो घोडा आइसकेपछि यहाँ चाहिँ धेरैलाई यो एउटा कुरा थाहा छैन होला होइन। यहाँ चाहिँ एउटा यहाँ यो ऐतिहासिक देवदहको यहाँ एउटा यो बुद्धको उसँग एट्याच एउटा यहाँ ताल छ कि ऊ त्यहाँ म अस्ति नै एकचोटि गएको थिएँ। आज म अहिले सम्भव भयो भने आउँदा चाहिँ बुढीलाई र हजुरहरूलाई त्यहाँ अहिले मैले आज देखाउने छु है, अहिले आउने बेला। अब आज चाँचडो अब पहिला दर्शन गर्न जानु पर्यो होइन, त्यसपछि आउँदा फर्किँदा अहिले त्यसलाई पनि क्याच गरौँला। ल अबलाई अहिले अगाडि बढौँ है त। अहिले गणेश नगरदेखि अगाडि लाग्यो बाटो चाहिँ यस्तो दामी देखेर रहेछ क्या, बिहान पख यस्तो फ्रेस फ्रेस एयर होइन, यस्तो बिहानमा दामी देखेको बाटो, त्यही भएर यसो क्याप्चर गरिदिइहालेको। मजाले आज त 80, 90, 100, 110, 120 हानियो, बाटो खाली, कुदाउँदै हिँड्दा नि मजा आयो, मजा आइरहेछ अझै। ल अगाडि बढ्दै गरौँ। हायात प्लेस आयो, हायात प्लेस, बुटोलको हायात प्लेस, खतरनाक होटल। अलि हामी जान नसकिने खालको होटल होइन, सिधै हस्पिटल। बिहानी भ्यू बुटोल चाहिँ बिहान र साँझ चाहिँ हावा चाहिँ दामी लाग्ने के होइन र, दामी लाग्ने। गर्मी भइसक्यो गरे हजुरलाई? हजुर हजुर, ए जङ्गलमा अलि चिसो थियो, अहिले अलिक गर्मी भयो हजुरलाई होइन? कति राम्रो कुरो। आहा ल बुटोल राजमार्ग चौर आइयो। अब हामी राइट टर्न लिएर आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्छौँ होइन। बिजोग भएछ किन? ल यसो बिहानी पख यो बिहानको बुटोल बजार खुल्न त खुलेको छैन होइन, तर यसो यो फुलहरू पनि कति राम्रो हेर्ने, फुलहरू कस्तो राम्रो देखेको है, राम्रो देखेको। बिहान साँझ त बुटोलमा त हावा चल्छ क्या, त्यही त हो यहाँको विशेषता।
स्ट्यान्डर्ड चार्टर पर्निसाको ब्याङ्क पनि आयो नि, पर्निसाको ब्याङ्क, INI cinemas, INI cinemas हामी फिल्म हेर्न आइरहेको ठाउँ। When?
अहिले आज।
आज?
मिल्छ भने, मिल्दैन भने छोडिदेऊ। टाढा पर्छ, टाइम लाग्छ भने छोडिदेऊ।
ल हामी चाहिँ फेरि उही अस्ति पनि यहीँबाटै सुरु गरेको थिएँ क्या, भ्लगिङ यहीँबाट सुरु गरेको थिएँ। अब अहिले पनि फेरि यहीँ आयो। यो अब पाल्पा रोड हुँदै अगाडि बढ्छौँ हामी। ल पाल्पा रोड ट्राफिक चोक आयो, अब अगाडि बढ्छौँ। ल अगाडि जाँदै गरौँ है त। डेन्जर हावा चलेछ, डेन्जर डेन्जरै हावा चलेको अहिले त। अब गोलपार्क आउनु पुग्नु लाग्यो। मिठो
आवाज केही सुनिँदैन क्या यो।
सुनिन्छ। अब चेक गरौँला अब त्यस पछाडि नै। बुटोल बहुमुखी क्याम्पस हाम्रो इक्जाम सेन्टर। अब यहाँको बाटो चाहिँ अझ यस्तै रहेछ है।
पसल।
अँ यो सुन्तलाको पसल है, अयला हाउस भन्ने यो। ल अगाडि बढ्दै गरौँ।
यहाँबाट
अनि त्यहाँ पाइएन भने?
माथिबाट।
अँ त्यहाँ भएको भयो, यहीँबाट लिएर हिँड। त्यो कि माथि नै होला। ल सिद्ध बाबा आइयो, सिद्ध बाबा कि जय। टनल यहीँ छ। यहाँ चाहिँ हामी पूजाहरू किनेर, पूजा सामग्री किनेर उता जाँदैछौँ। उता पाइनु पनि सक्छ नपाइनु पनि सक्छ भनेर है। सिद्ध बाबा कि जय। ल अहिले हामी भूतखोला आइपुग्यौँ। भूतखोला यो पानी कलर दामी यार, दामी। हामी अहिले अब के अरे सत्यवती जाने बाटो, यो चाहिँ हाम्रो पृथ्वी राजमार्ग भयो, बुटोल टु पोखरा। हामी चाहिँ यो साइडबाट राइट लागेर यहाँबाट अगाडि लाग्छौँ है। 9 किलोमिटर लेखेको छ। बाटो चाहिँ अलि अब यस्तै अफरोडै हो। अगाडि एउटा गाडी पनि गएको रहेछ। हजुर धुलो त के खुवाउँछ र, मैले त्यसलाई धुलो खुवाइदिइहाल्छु नि। ए यसरी त यस्तो त जितिहालिन्छ नि, यस्तोलाई त होइन, जितेर अगाडि बढिहालिन्छ। बाटो चाहिँ यस्तो यस्तै छ। आज धेरै पछि, धेरै वर्षपछि, वर्षैपछि डे टाइममा आउने बल्ल आज इच्छा पुरा हो। अहिलेसम्म त त्यही जोक पर्दा उ गर्दा रातिको बेला मात्र हो क्या आउने। अझ यो चाहिँ मोटरवे भएन, अझै हिँडेर आउने बाटो अझै उताबाट छ। अझै अगाडिबाट झुलुङ्गे पुल लाइन लाएर कस्तो हुन्छ यहाँ तँलाई थाहै छैन। त्यो अस्ति हालेको भिडियो हेरे होइनस्, कति भिड थियो।
बेलामै आउनु मन छ। अहिले आइयो,
कुकुरले के welcome गरिरह त?
अहिले आइयो।
अँ
नेक्स्ट टाइम जोक परेको बेलामा आउनु।
मिल्यो भने। ल बाटो चाहिँ यस्तै यस्तै छ, अगाडि बढ्दै गरौँ, अगाडि देखाउँदै लानेछु है त। ल ल हामी चाहिँ अहिले यस्तो ल्यान्डस्केपमा आइपुगेको छौँ है। पुल पनि रहेछ त्यहाँ पनि, अर्को पुल पनि हाल्न लागेको रहेछ क्या, दुई दुईवटा पुल कस्तो बनाएको रहेछ त्यहाँ त। ल अब चाहिँ अलि उकालो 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 हुँदै झुम्सा। ल आरसिसी ढलान पनि छ है यहाँ, आरसिसी ढलान। ए यस्तो दामी छ बाटो यहाँ। ल आरसिसी ढलान पनि छ है, यस्तो राम्रो छ बाटो। यति त हो नि, कहाँ पुरै हुन्छ त। ए बाटो त ल यस्तो दामी रहेछ है, बन्दैछ है यहाँ। ल बाटो त यस्तै यस्तै छ है, भनेको अलि राम्रो बाटो आयो, अलि राम्रो बाटो आएको होस् त। अब आरसिसी ढलान बाटो यी कति राम्रो, आहा कति राम्रो बाटो आयो र भ्याइयो। बाटो यस्तै यस्तै हो, अगाडि बढ्दै गरौँ है त। हामी अब अहिले अन the way नै छौँ छन त, तर एउटा यहाँ गाउँ आएको छ। यो गाउँ चाहिँ हामी हिँडेर आउँदाखेरि पनि यो गाउँ चाहिँ छोइन्थ्यो के, तर यो गाउँको नाम के हो मलाई ठ्याक्कै थाहा छैन होइन। अब मान्छेहरू पनि खासै देखेको छैनन्। तर ए हो रे, ऊ यो अगाडिको यो स्टेप्सहरू देखेको छ नि, हो यहीँ हिँड्दै हिँड्ने बाटो यो। तर हामी त अहिले अब मोटरवे भइसक्यो, यहीँ हिँड्ने बाटो बनाइसके। पहिला पहिला चाहिँ यही स्टेप्स हुँदै सर्र गइन्थ्यो। अहिले फोटो खिच्नुपर्छ आउँदा यहाँ, दामी लाग्छ यो स्टेप्स पनि मलाई। यहाँ त कति रमाइलो यो गाउँमा के पुरा मेला जस्तो हुन्छ नि त, स्टल स्टल खानाको स्टलहरू, ए मान्छेहरू रक्सी खाएर झ्याप भएर के नाचेर रमाइलो गरेर झगडा गरेर कोही, ए कस्तो रमाइलो हुन्छ यहाँ त। तर माटो चाहिँ धेरै नै रहेछ, बालुवा माटो के अलि माटो। ल जनजीवन यस्तो छ उहाँ, मोबाइलमा कुरा गर्दै घाँसको भारी बोक्दै हिँड्नु भएको छ आमै। अनि यस्तो मिठो सकिन्छ। बाटो चाहिँ कुन हो भनेर अलिकति कन्फ्युज भयो, तर मेरो विचारमा बाटो चाहिँ यही नै होला।
गाडी पनि जान्छ भनेर
अँ ल अर्को गाउँ आए जस्तो छ है, अर्को गाउँ चाहिँ यस्तो रहेको छ होइन।
यस्तो रहेको छ बाटो। अब लगभग लगभग आइपुग्न आइपुग्न लागिसकेछ। अब धेरै टाढा त छैन, टक्क घाम पनि लागेछ होइन। अब गाउँ गाउँ पनि आइसक्यो बस्तीहरू। ल यस्तै रहेको छ, फेरि अगाडि गएर फेरि देखाउने छु है त। हामी चाहिँ अहिले यो एउटा गाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब हामी लेफ्टतिर लाग्छौँ, राइट पनि जाने बाटो छ। फर्किँदाखेरि चाहिँ यहाँ मेलाको बेला चाहिँ यो तल तल हुँदै राइट हुँदै जाने हो, तर हामी चाहिँ यही बाटो नै फर्किन्छौँ, किनभने त्यो बाटो राम्रो छैन। अस्ति जाँदाखेरि बहुत दुःख पाएको हो, भिडियोमा राख्न त राखेको छु नि मैले। हो हिँड्दै आउँदाखेरि यो गाउँ पनि टच हुन्छ साँच्चै हिँड्दै आउँदा। अर्को मन्दिर पनि रहेछ यहाँ एउटा। ल अब we are about to reach है। अब चाहिँ धेरै टाढा छैन। ए मेलाको बेला यहीँ हो, हामीले बाइक राखेर यहीँ बाइक राखेर अगाडि जान दिन्न, यहाँ यस्तो राख्दै जान्थ्यौँ। अब चाहिँ आज जान पाइयो।
तिम्रो लान्छु।
यहाँदेखि वहाँसम्म राखिन्छ मोटरसाइकल त। यति भिड हुन्छ कि अब तैँले भिडियोमा देखाएको छु त मैले।
भिडियोहरूमा देखिरहेकै हो
हजुर हजुर, ए मैले देखाएको नि देखेको छौ, तर मैले नदेखाएको भए पनि अरू भिडियो टिकटक सिकटकमा देख्नुहुन्थ्यो हजुरले होइन। हजुर कुरो चाहिँ त्यति हो। ल यस्तो छ बाटो चाहिँ। ल आइयो अब मन्दिर परिसर हामी भित्र छिरियो है। मन्दिर परिसरभित्र छिरियो। धन्न यहाँ अलिकति यो सम्म जस्तो ठाउँ छ र यो चाहिँ भ्यू टावर है यो। तर मन्दिर अझै अलि उतै छ। यहाँ त अहिले पुरा सम्म भएको रहेछ, सुनसानै होला जहाँसम्म। तर हामी चाहिँ डे
भए पनि
टाइममै हेर्न आएको हो म त। मेरो धेरै पहिल्यै वर्षदेखिको इच्छा थियो, आज बुढीले पुरा गरिदियो यो इच्छा नि, होइन र?
गर्न गयो आउँछ त।
अलि पछि आउँथ्यो होला, आउनुलाई आउँथेँ म, तँलाई पनि लिएर आउने भन्ने इच्छा थियो नि त मेरो त। म एक्लै त कहाँ डुल्न जान्छु र सधैँ, त्यही त बुढीलाई नलिकन त म कहाँ निस्किन्छु र, जसले जे भने पनि।
अँ
ल अब हामी आइयो मन्दिर परिसर, सवारी साधन प्रवेश निषेध लेखेको छ होइन। म यहीँ राखौँ न त होइन, किन?
बनाउँदो रहेछ मन्दिर।
ल हामी अहिले छौँ यहाँ मन्दिरको परिसरमा। यहाँ म्याडम पनि हुनुहुन्छ है। ल यस्तो रहेको छ। यो चाहिँ आएको बाटो है, त्यो मान्छेहरू हुनुहुन्छ त्यहाँ, बाइक यहाँ पार्क गरेर हामी चाहिँ अब यसरी छिर्दैछौँ है त। हिँड खाली खुट्टा अब। ल हामी चाहिँ अहिले यो बाटो हुँदै आयौँ। सत्यवती बजेको मन्दिर यो हो।
जय
टक्क दिउँसोमा आएर टक्क यस्तो हेर्ने इच्छा थियो, ल त्यो पनि आज पुरा भयो। अगाडि पोखरी चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ पण्डित बाजेले पाठ पढ्दै हुनुहुन्छ होला होइन। यहाँ एक राउन्ड हान्ने कुरो भएछ, खाली खुट्टा है म्याडम फेरि एकदम श्रद्धालु भक्त एकदम हुनुहुन्छ नि त, त्यो भएर खाली खुट्टा हिँड्दै हुनुहुन्छ।
होइन, म त यहीँ हान्ने भनेर म त
पानी त अहिले खासै रहेनछ भन्दा नि भयो।
यो पुरै घुमेर त्यहाँ बिचमा लिङ्ग गाड्ने हो कि पहिला गाडेर घुम्ने हो?
पहिला गाड्ने यहाँ आउने अनि यहीँसम्म पानी हुन्छ, ऊ यहीँसम्म माथि माथि हुन्छ यहीँ पानी। आज त केही पनि छैन पानी। अनि आफ्नो लिङ्ग गाड्ने, बाँसको लागि लिङ्ग गाड्ने, लिङ्ग गाडेर ल्याएर अनि एक राउन्ड हामीले एक राउन्ड, तिन राउन्ड हामीले तिन राउन्ड हान्छन्। अनि आएर फेरि आफ्नो लिङ्गमा आएर पूजा गर्ने, अनि मन्दिरमा पूजा गर्ने, अनि सत्यवती बजाई भनेर चिच्याएर माग्ने, अनि पुरा भएपछि फेरि भेट्न आउने बजैलाई।
पूजा गर्ने। फेरि आउनु। तिमीले के मागेको त अहिलेसम्म? तिमीले अहिलेसम्म के मागेको त त्यसरी?
कस्तो भन्नाले त स्पेसिफिक त मैले यही भनेर त मागेको त छैन, तर
अहिलेसम्म त मैले पनि कहीँ गएर यस्तो स्पेसिफिक केही। सत्यवती मन्दिरको ताल हो, यहाँ चाहिँ पानी भरिएको हुन्छ अर्को त्यो मेलाको बेलामा चाहिँ। अहिले चाहिँ सुक्खा छ। हामी चाहिँ बाटो हिँडिरहेछौँ। सर चाहिँ पछाडिबाट फोटो खिच्दै हुनुहुन्छ उता। सरलाई चाहिँ यस्तै सुनसान भएको बेलामा आएर एकचोटि यहाँ भ्यू गर्न मन भएको भएर चाहिँ आज हामी यसरी आइयो। चराको आवाज भनेर मन्दिर नजिकै पुग्न लाग्यो। यस्तो छ, यस्तो छ।
हामी चाहिँ अहिले यहाँबाट आएर एक चक्कर यो पुरै लाएर फेरि मन्दिर परिषदमा आएका छौँ। हामी चाहिँ छौँ अहिले सत्यवती बाजेको मन्दिर है, बाजेको मन्दिर रहेछ। अब यो चाहिँ बजेको मन्दिर, यहाँ पुजारी बाजे हुनुहुन्छ होइन बाजे?
हजुर
सम्पर्क नम्बर पनि रहेछ यहाँ, कहिले कसैले केही चाहिन्छ भने। यहाँ चाहिँ पूजा सामग्री पनि पाइन्छ होइन, ऊ त्यो माथि पाइन्छ है, त्यो पनि यसो जानकारी दिइराखौँ न, कोही नभएको बेला शान्त रूपमा आएर ल यही हो सत्यवती बजैको, यही हो स्ट्याचु, सबैले दर्शन गर्नुहोला। के के माग्न छ यो भिडियो हेर्दै चिच्याउँदै माग्नु भए पनि हुन्छ।
ब्याग राखेर, ब्याग राखेर
यता गाउँ जाने बाटो पनि छ क्या त बुवा?
हजुर,
गाउँ जाने बाटो पनि रहेछ क्या यता माथि मोटरसाइकल।
यहाँबाट जाने बाटो उताबाट छ, यहाँबाट बाइक त्यहीँबाट सानो बाटो छ, त्यहीँबाट बाइक पनि जान्छ।
सधैँ मेलाको बेला त जोक परेको बेला आउँदा त लास्टै भिड हुन्थ्यो। आज चाहिँ टक्क हामी मात्र छौँ यहाँ। पुजारी बाजेले यहाँ आनन्दले सपनालाई यसरी पूजा गर्ने भनेर सिकाउँदै हुनुहुन्छ है।
त्यहाँ
खुल, पैसा खुल्ला पर्स
भेटिराख्नु। नमो नमः भगवान पूजन भगवान पूर्ण भगवान पुनः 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 सत्य शरणं तस नमो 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 नमः। जय सत्यवती बजे। तपाईँको महल मन्दिरमा टाढैबाट आएर पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। उहाँको वचन वाचन, उहाँको आस्था र उहाँको कार्यहरू जे जे लिएर आउनु भएको छ, सफलताको कामना होस्, घरमा शान्ति होस्, रक्षा होस्, घरमा जे जे कार्य गर्नुभएको छ अगाडि बढाइयोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब तपाईँहरू आफ्नो भनाइहरू के छ भन्नुहोस्।
भने त अब सबै राम्रो होस्, त्यस्तो ठ्याक्कै यस्तो भन्ने छैन, सबै राम्रो होस् आँटेको।
ल नरियो फुटाल्दैछौँ है, नरियो फुटाल्दैछौँ। यहाँ फुटाल्ने भन्नुहुन्छ बुवाले, एकचोटिमा हुन्छ कि हुन्न यार फेरि यार।
एकचोटिमै
ल एकचोटिमा दुई फर्लाकै भयो यो त यहाँ।
छिट्टाभित्र हाल्ने
ल ए एकचोटिमा फुटालिदियो
र एक टुक्रा, एक सानो टुक्रा त्यहीँ छोड्ने, पूजा गर्ने ठाउँ त्यो झोलामा हाल्ने। अब यस भयो बाजेको मन्दिरमा दर्शन गर्न जानुहोस्।
सत्यवतीको चाहिँ रक्षा गर्नु होला, सबै राम्रो होस्।
बाजेको मन्दिरमा। ल सत्यवती बजैको पूजा गरेर अहिले हामी यहाँ सत्यवती बाजेको पूजा गर्न आएको छौँ। यहाँ पुजारी बुवाले लिएर आउनुभएको छ। टक्क यस्तो रहेको छ है।
त्यहाँ भेटिराख्नु, त्यहाँ त्यो प्रसाद, त्यो मिठाई छ भने त्यो पनि राख्नु।
बाजेलाई यहाँ टोपी सोपी यताउति यसो चढ्दो रहेछ होइन,
त्यहाँ पूजा गर्नु,
लौरो सौरो लौरोहरू पनि रहेछ, टोपीहरू ढाका टोपीहरू यस्तो कपडाहरू चढ्दो रहेछ यहाँ।
अगरबत्ती बाल्नु।
त्यसोलाई
ते शरणं तस नमः। ओम सत्य शरणं तस नमः नमः। भगवान पूर्ण भगवान पूर्ण भगवान पूर्ण भगवान पुनः पुनः सत्य शरणं तस नमः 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 नमः। जय सत्यवती श्रवण बाजे। तपाईँको महल मन्दिरमा टाढैबाट आएर पूजा जागरण गर्नुहुन्छ, दर्शन गरेर हिँड्नुहुन्छ। हरेक चाहिँ उहाँहरूको वचन वाचन चाहिँ आस्था र कार्यहरू जे जे लिएर आउनु भएको छ त्यो सफलताको कामना होस्, घरमा शान्ति होस्, रक्षा होस्, जे जे कार्य गर्नुभएको छ अगाडि बढाइयोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। र आफ्नो भनाइहरू के के छ भन्नुहोस्। जय। ल सत्य।
यो बाहिर राखौँ।
यहीँ छ।
यो तपाईँको
ल सत्यवती बाजे सबै राम्रो भइरहेछ, सबै सधैँ राम्रो हुँदै जाओस्, सबैको उन्नति प्रगति हुँदै जाओस्, कसैलाई रोग नलाओस्, सबै राम्रोसँग स्वस्थ रहन्।
अब टिका लानु।
ल यति हो भने अहिले हामी अहिले यो सत्यवती बजैको मन्दिरको यहाँ पुजारी बुवासँग छौँ। अब मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको छु यहाँको एकदम पुरातात्विक कुराहरूदेखि लिएर यहाँको स्थापनाको कुराहरूदेखि लिएर बुवालाई जे थाहा छ उहाँले कुरा बताउनुहुन्छ। ल मैले यो रेकर्ड गर्दैछु। ल बुवा के थाहा छ हजुरलाई यहाँको विषयमा, त एकछिन कुरा राखिदिनुहोस्। ल
यहाँ तपाईँ यहाँ भक्त पूजा गर्न आउनुभयो यहाँ हाम्रो सामुमा।
हजुर
अब हामीसँग केही सामान्य कुराहरू हामीले जाने बुझेसम्म बताउन चाहन्छु।
हजुर
अब हामी जाने बुझेसम्म हाम्रो जमानाबाट मैले हुन त मलाई सिकाउने बताउने भन्ने त कोही विज्ञान मान्छे पाइएन, तर भए पनि एउटा मोटामोटी सत्यवती बजे बाजे भन्ने त छोटकरीमा पहिले उहाँहरू उत्पत्ति भएको ठाउँ गुल्मीबाट, गुल्मीमा त्यो लुङपेक भन्ने ठाउँमा, ठुलो लुङपेक भन्ने ठाउँमा उहाँको पोखरी, ढुङ्गामा पोखरी छ अरे।
हजुर
त्यहाँ छोडेर त्यहाँका गाउँलेहरूले, त्यहाँ बासिन्दाहरूले बताउँथे, त्यहाँ म पनि त्यहाँ पुगेँ, त्यहाँ उनीहरूले बताउनुहुन्थ्यो।
हजुर
यहाँ सत्यवती बजै बाजे यहाँ छोडेर यहाँ ढुङ्गामा पोखरी छ, त्यो यहाँबाट छोडेर हिँड्नुभएको हो भनेर उहाँले बताउनु भयो। फेरि स्याङ्जा जानुभएछ, स्याङ्जा सर्नुभएछ बजै बाजे। स्याङ्जा पुगेर स्याङ्जामा पोखरी जस्तै पोखरी छ अरे, त्यहाँको मान्छे त्यहाँको बासिन्दाहरू यहाँ आएर पूजा गर्न आए। तिनीहरूले बताए हाम्रो गाउँमा सत्यवती बजै बाजे पोखरी छ भने तिनीहरू एउटा तिनीहरूको ठाउँको नाउँ त्यहाँ गरुङ भन्ने ठाउँ रहेछ। त्यहाँ पोखरी छ अरे। त्यहाँबाट फेरि त्यहाँ केही अनुकूल नमिलेर केही भयो होला, त्यसबाट ठाउँ नरुचाएर त्यो फोहोर भएको भन्ने कुरा एउटा भन्थ्यो त्यो बासिन्दाहरूले। त्यहाँ नरुचाएर उठेर फेरि त्यहाँबाट हिँड्नुभएछ। त्यसपछि पाल्पा आउनुभएछ। पाल्पामा ठाउँ ठाउँमा उहाँले जस्तै उहाँहरूको ठगाइ मार्ने बस्ने एकछिन उसमा चाहिँ उनीहरूको विश्राम गर्ने ठाउँ, त्यसमा पनि सत्यवती भन्ने कुरा त्यहाँ मन्दिर र सानो सानो उ गर्ने रहेछन्, पूजाआजा गर्ने रहेछन्। फेरि त्यहाँबाट यहाँ सत्यवती यहाँ आएर त्यहाँ माथि यही गाउँमा गाउँमाथि चाहिँ बुढी सत्यवती छ भन्ने ठाउँ छ। त्यहाँ पनि गाउँ नजिक भएर केही चरीचरन अतिक्रमण केही भएको कारणले त्यहाँ ठाउँ बेठिक भएर यहाँ त्यहाँबाट उठेर हिँड्दै आउनुभएछ। सत्यवती बजै बाजे हिँड्दै आएर यस ठाउँमा आउँदाखेरि ठाउँ खोज्दै आउँदा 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 यहाँ जङ्गल घना वन र सिमचार ताल पोखरी यस्तो ठाउँ शुद्ध ठाउँ भेटाउनु भएछ। यहाँ उहाँहरूको मन परेछ यहाँ यस ठाउँमा। त्यही भएर यहाँ उहाँले सत्यवती बजैले यहाँ तपस्या गर्नुभएछ। उहाँ बजै बाजेसँगै आएर
हजुर।
उता माथि डाँडा टापुमा बाजेलाई छोडेर यहाँ आफू यहाँ पोखरी तालमा झर्नुभएछ। बाजे माथि रहनुभएछ। त्यस बाजेको चाहिँ केही परिचय र कसैले दर्शन गर्न नपाएर हामीले गाउँलेहरूले हामीले नै यहाँ बाजेको मन्दिर यहाँ तल यहाँ बाजे बजैको सँगसँगै मन्दिर सानो मन्दिर बनाएको छ। सारा मान्छेले यहाँ दर्शन गरून् भनेर यहाँ अहिले सारा मान्छेले दर्शन गर्दै पूजाआजा गर्दै जान्छन्। यहाँ बाजे बजै भनेर दर्शन गर्छन्। यहाँ पछि बाजेको मन्दिर यहाँ पनि हुनुहुन्छ। सत्य बजैको मन्दिर यही ठुलो मन्दिर हो। अहिलेसम्ममा यहाँ उहाँहरूको स्थान र तपस्या यहाँ छ। तर यसमा केही पनि थिएन पहिले। यहाँ त बाटोघाटो केही मठ मन्दिर थाठी पौवाहरू केही पनि थिएन। पछि हामीले गर्दै आएर अहिलेको परिवेशमा अहिले सरकारले हेर्न थाले। त्यहाँबाट यहाँ पौवाहरू मन्दिरहरू बनाएर यहाँ भइरहेको छ। अनि यसमा अहिले यो मन्दिर पनि नयाँ बनाउने भन्ने यसको बिपिआर बनाइसकेका छ। ऊ त्यहाँ नमुना छ, त्यही अनुसार बनाउँछन् भन्ने ऊ छ अहिले।
हजुर हजुर। अब ए
त्यसमा चाहिँ अब तयारी त्यसको संरचनाहरू सबै तयारी छ। नक्साहरू एस्टिमेटहरू नक्साहरू तयार भइसकेका छ।
हजुर हजुर, अब बनाउन बाँकी छ।
अब अर्को मोडेलमा यो मोडेल जस्तो होइन कि अर्को तिन ताले छाना
मेला कहिले लाग्छ
तिन तले।
भएको त्यो बनाउने यहाँ बिपिआर भइसकेका छ।
हजुर हजुर। अर्को बुवा, यहाँ भक्तजनहरू चाहिँ खास विशेष गरी कहिले पूजा गर्न आउनुहुन्छ?
मेला कहिले लाग्छ?
खास पूजा गर्न आउने दिन चाहिँ यहाँ कहिले हो?
खास पूजा गर्न आउने पहिले प्रथम मेला लाग्ने ठाउँ त पहिले जमानादेखि कार्तिकको पूर्णिमा
हजुर
राखेको रहेछन्।
हजुर।
त्यो चाहिँ कार्तिकको शुक्ल पक्ष पूर्णिमा। अब त्यसपछि वैशाख, अहिले आउने यो वैशाखमा
हजुर।
दोस्रा मेला हुन्छ।
हजुर।
अब यहाँ त्यसपछि महिना महिनाको पूर्णिमामा, महिना महिनाको पूर्णिमामा पूजा हुन्छ र त्यसपछि पञ्चमी तिथि पूजा गर्छन्, आउँछन् धेरै जसो राम्रो दिन भनेर त्यही।
ए पूर्णिमामा हुने हो खास यहाँ? ए
र अरू दिन त बारम्बार डेली आउँछन्, किनभने यहाँ कहिले वर माग्दा हुन्छ, कहिले आउँदा हुन्छ भनेर भक्तजनहरूले भन्छन्।
हजुर हजुर।
अहिलेको परिवेशमा सारा संसारका युवाहरूले विदेशको पहिचान गरेको कारणले, आफ्नो अनुकूल नमिलेको कारणले जतिखेर पनि आउने पूजा गर्ने गराएका छन्।
हजुर हजुर। बुवा चाहिँ यहाँ कति साल भयो यहाँ पुजारी भएर बस्नुभएको चाहिँ?
म त धेरै भएको छैन बाबु, म त लगभग 13-14 वर्ष जति भएको छ।
भयो
म त हुन त सेवा गरेको पहिलेदेखि हो,
हजुर हजुर हजुर।
सानैदेखि। त्यो भएर पछि समितिहरूले
अनि यहाँ राख्नुभयो।
राखेको पछि हो।
ल ठिक छ, ठिक छ बुवा। ल ल बुवालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यत्रो यहाँको पुरानो कुराहरू पनि तपाईँले हामीलाई जानकारी दिलाउनु भयो, त्यसको लागि बुवालाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ बुवाहरू?
अरू भन्न त अब थुप्रै यसको कथा कहानी त होला पनि, मोटामोटी हामीले भ्याइन्न पनि।
हजुर
यसको चाहिँ होइन, तर यो एउटा भगवान्को कथा कहानी त जुन जुन भगवान्को कथा कहानी त हुने रहेछ, तर भए पनि हामीले त्यसको कथा कहानी त्यसको जोडन गर्न मिलाउन भ्याइन्न।
हजुर। अलि सुन्दै जे आइयो अब त्यही बताउँदै जाने हो, त्यही त हो होइन र?
हजुर, त्यही त।
हजुर। ल हुन्छ बुवा, ल ल जय सत्यवती बजै।
हजुर हजुर, धन्यवाद। ल धन्यवाद। ल ल।
हस् ल ल सबै आएर दर्शन गरियो, पूजासुजा गरियो। पूजासुजा गरेर हामी चाहिँ अब फर्किँदैछौँ है त।
कति भयो त नि?
यहाँ चाहिँ मन्दिर परिसरभन्दा यति माथि छौँ हामी चाहिँ। यो चाहिँ सचिवालय भवन रहेछ यो। यताबाट चाहिँ यता गाउँसाउँ जाने, बाजेको पहिला मन्दिर चाहिँ यता रहेछ, अनि पछि पूजा गर्ने झ्याउ भवन तलै अहिले सारेको रहेछ। यो चाहिँ एउटा दोकान जस्तो छ, पूजा सामग्रीहरू पनि सबै यहाँ पाउँछ है। नास्ता सास्ता खानु पऱ्यो भने यतातिर शौचालय छ यहाँ तलतिर। अब हामी चाहिँ यो वे हुँदै घर, यो वे निस्किन्छ कि भनेर सोधेको, यो वे जाँदो रहेछ। अब हामी यो वे हुँदै घरतिर झाक्छौँ। अब कसैलाई केही इन्फर्मेसन चाहिन्छ भने यहाँ नम्बर रहेको छ, एउटा फोटो कस्तो आएको नि। ल हामी चाहिँ अहिले अब फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ रहेको छ यहाँ, दामी बाटो के होइन, यस्तो राम्रो दामी बाटो।
पूर्णिमा
कार्तिकको पूर्णिमामा जोक पनि पर्ने त्यतिखेर, नत्र पूर्णिमामा हरेक महिना यहाँ राम्रै पूजाहरू हुँदो रहेछ। भ्यू टावर रहेको छ यहाँ, भ्यू टावर होइन, यहाँ सब के रहेछ भनेर यसो हेर्नु मात्र लाग्यो। यस्तो देखेको रहेछ। ऊ चुनढुङ्गाको खानी ऊ त्यहाँ रहेछ, त्यही खन्दैछ नि क्या हो। ल अब हामी चाहिँ लाग्यो अब। ल सत्यवती बजे कि जय, सत्यवती बाजे कि जय। हामी चाहिँ अहिले झर्ने क्रममा छौँ, ओह्रालो ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ पानी दामी देखियो कि, अनि त्यही भएर यसो खिचौँ भनेर।
पानी त मलाई
ल अगाडि बढ्दै गरौँ।
खै त यो सलमान, मलाई पानी त देख्नै नआउन न।
हामी चाहिँ यो बाटो हुँदै फर्क्यौँ के रे, अब यता जाने बाटो बुटोल जाने बाटो, हामी चाहिँ इको फार्म जाने भनेर एकदम बुढीको स्पेसल रिक्वेस्टमा हामी चाहिँ इको फार्मतिर लाग्दैछौँ है त। ल अब अगाडि गएर देखाउने छु अरू। ल अहिले केराबारी आइपुग्यो। केराबारी मेरो यहाँ धेरै वर्षपछिको आज एउटा इच्छा पुरा भयो, अब अर्को इच्छा पनि पुरा हुँदैछ है आज। के इच्छा भन्नु सोध्नु सपना? ऊ त्यहाँ मन्दिर छ नि, त्यो मन्दिरमा यो बाटो कतिचोटि हिँडेँ, कति वर्षदेखि आजसम्म यहाँ छिर्छु भनेर खालि कहिले नमिल्ने कहिले मिल्ने। ऊ यहाँ के यो जोरधरा भनौँ न हो। अब आज यो मन्दिर चाहिँ हामी छिरेर जाँदैछौँ। हामी चाहिँ आज यो मन्दिर जाँदैछौँ है। धेरै वर्ष पहिलादेखि यहाँ बाटोमा हिँड्दा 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 कहिले जाने कहिले जाने भन्ने हुन्थ्यो। आज धेरै पछि मौका मिलेको छ, त्यही भएर आज हामी यहाँ भित्र जाँदैछौँ। राम्रै रहेछ त भित्र त सबै दामी रहेछ। यहाँ हवाई कुण्ड गणेशको, अनि यहाँ शिवजीको स्ट्रक्चरहरू चाहिँ यस्तो रहेको छ यहीँ। धेरैलाई थाहा थिएन होला यो मन्दिर। ल आज मैले यो मन्दिर पनि दर्शन गराइदिएँ, सबैले दर्शन गर्नु होला। यो बाटोमा देखेको र छिर्न स्ट्रक्चरहरू चाहिँ यस्तो यस्तो रहेको छ। हेर्नु यहाँ पुरा केभमा जस्तो। ल आइयो, ल मन्दिर दर्शन गरियो। सबै यहाँ यस्तो केभ जस्तो छ है यहाँ सबै। यो मन्दिर दर्शन गरियो र अब हामी यताबाट आएको थियौँ एक चक्कर हानेर। अब हामी चाहिँ ल रक्षा गर भगवान्। ल यो मन्दिर बाटो हुँदै अब हामी चाहिँ तल झर्दैछौँ। यो चाहिँ केराबारी मुस्ताङ थकाली होटल के के लेखेको रहेछ। यो चाहिँ यता पाल्पा जाने बाटो भयो के अरे, यता बुटोल जाने बाटो। केराबारी यहाँ चाहिँ यस्तो रहेको छ। यो धेरै वर्ष भयो कि यहाँ छिर्छु भनेको यहाँ, तर बल्ल आज मौका मिलेको छ। ल छिरियो, दर्शन गरियो, धेरै रमाइलो भयो। ल अझै हामी अगाडि लाग्दैछौँ, फेरि अगाडि देखाउनेछु। ल हाम्रो रैथाने ठाउँ आयो, रैथाने ठाउँ
मैले लाग्यो।
गैँडे पुल। यहाँ यसो केही खाएर अनि हामी आज एउटा नयाँ ठाउँ जाँदैछौँ क्या, नयाँ ठाउँ। गैँडे पुल चाहिँ यही रहेको छ है, सारू नास्ता पसल। हामी अहिले त्यहाँ बटुक सटुक खाएर यहाँ गैँडे पुलबाट अगाडि लाग्यो है। अब हामीले डुम्रे पुगिन्छ, डुम्रेबाट अनि लेफ्ट लागेर आज एकदम नयाँ ठाउँ गइन्छ भनौँ न, सपनाको लागि नयाँ ठाउँ, सपना नयाँ आएको ठाउँ। ल अगाडि बढ्दै गरौँ है त। ल हामी चाहिँ अब लेफ्टतिर लाग्छौँ है। यो चाहिँ पृथ्वी राजमार्ग, यो गाउँको घर लेखेछ नि। हामी चाहिँ यहीँ इको फार्म यहीँ जान लागेको हो।
यस्तोहरू पनि छ
होमस्टेहरू पनि छ यहाँ टन्नै। यहाँ फेरि एउटा खोला आउँथ्यो, खोला सानो, त्यो खोलामा अहिले के छ होला अवस्था, ठिकै छ जे अवस्था भए तापनि। अब जान यहीबाट जाऊँ, अर्को उताको बाटो नै आउनु त मिल्छ। देखेको छु दुइटै बाटो मैले।
अहिले आउने बेला न त त्यही बाटो लिएर आउँ न तँलाई, होइन र? ऊ गाउँको घर इको फार्म हाउस लेखेको छ है, एरो दिएर हो, यहीँ जान लाग्यो हामी। अब यहाँबाट कति किलोमिटर छ कुन्नि, 3-4 किलोमिटर छ जस्तो लाग्थ्यो। 236.6 छ है यहाँबाट है, 236.5 राख ल, 236.5बाट सुरु भयो है। कति रहेछ हेरौँ ल। आरसिसी ढलान यस्तो दामी रहेछ है अहिले त बाटो। अस्ति नै आउँदा बनाउनु लाग्थ्यो, अहिले बनाएर भ्याइसकेको रहेछ। ल यहीँसम्म पूर्ण विराम रहेछ है। अब हामी त्यही बाटो हुँदै जाने हो, यही बाटो है, माथि माथिको है। बाटो चाहिँ यत्तिको चाहिँ ठिकै हो भन्छु म त होइन, अब आफ्नो कुरो हो, यत्तिको बाटो चाहिँ ठिकै हो। सानो गाडी अब आउन त आउँछ, तर अलि माया मारेर ल्याउनु पर्छ। बाटो यस्तै रहेको छ जहाँसम्म। ल अगाडि अरू देखाउँदै जानेछु है त। हामी चाहिँ यो बाटो हुँदै आयौँ, बाटो यता पनि छ, तर यो बाटो नझुकिकन हामी चाहिँ एरो पनि छ त्यहाँ, गाउँकोले इको फार्म लेखेको एरो पनि छ। यहाँदेखि 2.5 किलोमिटर लेखेको छ, सिधै अगाडि लाग्छौँ है। ओह उताको बाटो त पिचै हानिसकेको रहेछ त यार, ए दामी बाटो रहेछ त। अहिले जाँदाखेरि त्यही बाटो जानुपर्छ है, त्यही बाटो जानुपर्छ। बाटो राम्रो रहेछ। ल बाटो यस्तै रहेको छ, के कन्फ्युजन भयो भने फेरि म भन्दै लानेछु। ल हामी चाहिँ फाइनल्ली गाउँको घर, के अरे
सरकारी जानुहुन्छ भनेको।
मिल्दैन र,
नमस्ते।
गाउँको घर इको फार्म आइयो। ल यही हो है। ल हामी चाहिँ छौँ अहिले इको फार्ममा। यो रहेको छ इन्ट्रान्स, यहाँको इन्ट्रान्स चाहिँ यस्तो रहेको छ। अब मैले सबै देखाउँदै लानेछु है त। अन्नपूर्ण 8091 मिटर, यो चाहिँ ध्यान गर्ने जस्तो छ। यो चाहिँ एउटा यस्तो काउन्टर zone, meditation is being in tune with our inner universe. चाहिँ टक्क गाउँले पारामा रहेको छ। इन्टरनेसनल टुरिस्ट पनि हुँदो रहेछ यहाँ। गाउँको भान्सा फेरि यस्तो रहेछ। अब यो स्पेस चाहिँ यहाँ हामी पहिला आउँदा चाहिँ यहाँ यो चाहिँ बन्दै थियो भनौँ न, अहिले त बनिसकेको रहेछ यहाँ। तल पनि बनाएको रहेछ यहाँ। ए टेन्टमा पनि छ यहाँ ठाउँहरू, यताको पनि रहेछ यहाँ जङ्गल बार भनेर यस्तो रहेछ यहाँ ठाउँहरू चाहिँ। It relax and happy, good vibes only.
रक्सी पाइने भने त पाइँदो रहेछ त। रक्सी पाइने हो भने त पाइँदो रहेछ।
नै पछि बनाएको नि त, यो सेक्सनै छुट्टै बनायो नि त।
जङ्गल बार भन्नु बनाएको रहेछ।
अँ
भयो भर्खर वेस्टेज सामानलाई युज गरे के
तिर्पलमा। अँ राम्रो कुरो त हो नि। यो चाहिँ बारै रहेछ।
ढोकाको पल्लादेखि लिएर नि।
हुन त अब गेस्ट नभए पनि होला अहिले। अब गेस्ट आउने बेलामा गर्ला नि होइन।
यस्तो रहेको छ है।
नदेखि नै झालु ठ्याक्क चना लिएर आए।
माथिबाट चाहिँ यस्तो देखिन्छ है, यस्तो देखिन्छ।
त्यो चना एकैचोटि दिएछ क्या, फुल्लिएर मऱ्यो।
ए हो र, चना धेरै खुवायो भने त्यस्तो हुँदो रहेछ। किचन चाहिँ यहाँ छ। अहिले यो ठाउँ के युज भयो त दाइ?
त्यहाँ अहिले हाम्रै नानीहरूको रुम भएको,
ए
सेलेक्ट रुम।
यता माछा छैन दाइ? माछा
माछा पनि गए।
छैन है। यता यहाँ चाहिँ पहिला पुरा पानी आउँथ्यो, यहाँ माछा हुन्थ्यो, यहाँ सब माछा हुन्थ्यो। अहिले त रहेनछ। यहाँ घोडा हुन्थ्यो, सब चेन्ज भएछ अहिले त।
कहाँ कहाँबाट बट्टायो होला कि यसले सामान।
कबाडमा गएर जति पनि पाइन्छ के अरे यो त। ल एन्टिक सामानहरू छ यहाँ यस्तरी। ल
हुन्छ नि त अब। अँ के
ल हामी चाहिँ गाउँको घर इको फार्म हाउस अवलोकन गरेर अब हामी चाहिँ निस्किने क्रममा छौँ। जाँदाखेरि चाहिँ हामी माथिको पारीको बाटो अर्को बाटो जान्छौँ होला। हाँ हाँ खोज्ने भिडियो काट। ए हामी चाहिँ यो बाटो उताबाट आएको थियौँ के अरे, यो बाटो तल झरेर अब हामी यो अर्को बाटो जाँदैछौँ है। बाटो चाहिँ यस्तो राम्रै छ, दामी छ नि बाटो त। ल बाटो चाहिँ यस्तै यस्तै रहेछ। हजुर अँ ल झुलुङ्गे पुल पनि आयो। ल अब झुलुङ्गे पुल हुँदै जाऊँ न त। सारा रा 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 रा। ल झुलुङ्गे पुल पनि क्रस भएर आइयो। यहीँ आएर किनेर लिएर गएको थियौँ क्या हामीले यताउति खानेकुराहरू। अब यही बाटो हुँदै बाटोमा निस्किने हौ।
सानो ल्याएर यहाँसम्म राख्न मिल्यो।
अँ मिल्यो, त्यही सोचिरहेको छु मैले पनि। सानो गाडी पनि लिएर आउनु त उताको बाटो पनि सक्न त सकिन्छ, तर अझै यताबाट सहज हुन्छ जस्तो लाग्छ। अब त्यही भएरै हेर्ने भनेर यताको बाटो आउँदै आएको हामी। ठिकै छ, यताको बाटो हेरौँ एकचोटि। अब आज अझै अर्को एउटा ठाउँ, नयाँ ठाउँ हामी जाँदैछौँ। अझै अर्को नयाँ ठाउँ रानीदह क्या। ल यहाँबाट रहेछ, उहाँले त यहीँ ल्याएर राख्यो भने हुन्छ होइन। ए यहीबाट ठिक रहेछ। ए पिचै पिच रहेछ नि त यो बाटो त। ओहो डेन्जर रहेछ यार यो बाटो यार। यो बाटो पनि अब त्यसो भए त एकचोटि हिँड्नुपर्छ। यस्तो दामी बाटो बनाइसकेको रहेछ यार। यो बाटो त्यही के अरे भैरवस्थानतिर जान्छ क्या। अँ अँ ल
बाटो गएर
ब्रेकफास्ट मात्र, ब्रेकफास्ट पनि नखाइकन जाने।
पूजा आउनुपर्छ, नारायण जानुपर्छ।
ल यस्तो रहेछ बाटो यार, टिप्पर हिँड्ने बाटो पनि अब यो लेभलको बनायो भनेपछि त यहाँदेखि त डुम्रे जम्मा 2 किलोमिटर रहेछ है। ल बाटो दामी छ, ल दामी दामी ओसम। आएको बाटो हामी उताको पारीको बाटो हो आएको चाहिँ, अब फर्किने बाटो चाहिँ यो हो है। ल डुम्रे बजार आयो है, डुम्रे बजार आयो। यहाँ मैले एउटा के कुरो सोध्छु है त यहाँ दाइ, यो बाटो के कहाँ जान्छ नि अहिले?
योबाट भएर
हँ
सबै
गइन्छ, पुग्छ कि यो बाटो?
माथि गएपछि माथि चढ्ने बेलामा पनि कच्चो भन्छ होइन,
अँ अलिकति कच्ची हो।
सायद गएन भने
ल हामी चाहिँ अहिले ठ्याक्कै बुटोल यहाँबाट 24 किलोमिटर रहेछ। यता गयो भने चाहिँ सिर्जना फार्म त लेखेको छ यहाँबाटै, यता हो के अरे अब जाने पोखरा जाने बाटो। हामी चाहिँ अब घरतिर लाग्दैछौँ है त। ल अब बाटोमा अब अहिले म वहाँ पुगेपछि अब अरू देखाउने छु। ल यो पहाड चाहिँ डेन्जर छ है, डेन्जर लाग्छ है यो पहाड। केराबारी कट्टियो यो पहाड चाहिँ डेन्जर छ क्या, डेन्जर, यस्तो डेन्जर छ क्या। लस्करै आएछ त गाडी त यार। के कट। ल अगाडि बढौँ है त। हामी अहिले रिटर्न भएर यहाँ आयो। यो तिनौ रिभर साइड रिसोर्ट के के लेखेको छ नि यहाँ होइन। अब हामी यहाँबाट चाहिँ तलतिर लाग्छौँ है रानी दहको लागि। रानी दहको एउटा बोर्ड पनि भन्छ है मान्छे। लु जाऊँ न अब आइसक्यो। अब यहाँबाट हामी लाग्छौँ रानी दहतर्फ। यो चाहिँ सर्वोत्तम सिमेन्टको खानी जाने बाटो पनि हो है फेरि यो। त्यही भएर पुरा आरसी ढलान सलान हान्दो रहेछ यहाँ। ए टनलको हैछ। ल हेर्न त्यहाँ
पार्क गरे
पार्क रे, के पार्क रहेछ रे यहाँ? फुलमाया पार्क।
सुनमा यहाँ।
के पार्क रहेछ रे कुन्नी यहाँ? ल हामी चाहिँ जाने यतै हो जस्तो लाग्छ मलाई। तिनौ रिभर साइड चाहिँ यहाँ रहेछ है, Tinau river side resort private limited parking. तिम्रो अस्ति नै आएको यहीँ हो, यहीँ हो। बर्खाको बेला त यो बाटो आउनु सकिन्न होला। ल बाटो यस्तै छ, अब अगाडि जाँदै गरौँ है त।
भाइ
यो चाहिँ भित्री बाटो भयो के अरे, उता जाने खाने जाने बाटो।
हामी चाहिँ यो बाटो हुँदै उता अगाडि लाग्छौँ है। दोभान खोला के हो, फ्रिस्ट्रेस पुल हुँदै यो दोभान माध्यमिक विद्या पनि रहेछ। ऊ त्यहाँ रानी महल जस्तो एउटा घर पनि छ है, अहिले देखाउँछु मैले अलि नजिक नजिक पुगेपछि। यही बाटो हुँदै हामी जाँदैछौँ अगाडि। हाँ, यो बाटो हाइवे? अँ, मलाई थाहा छैन के अरे निस्किन्छ भने। ल, गाउँ यस्तो रहेको छ बाटो, गाउँहरू। ल अगाडि देखाउँछु है अहिले अरू। ल हामी चाहिँ यो बाटो हुँदै आयौँ, यता पनि जाने बाटो छ, तर यो कहाँ जाने बाटो थाहा भएन। हामी चाहिँ यताबाट राइट लागेर अब यता जाँदैछौँ है। यहाँ यताबाट जाने रहेछ हो, यतैबाट गएको जस्तो लाग्थ्यो। हो, यही बाटो, यही बाटो हो, यही बाटो, यही बाटो। ए त्यहाँको नुहाउने ठाउँ त यहीँ पनि रहेछ नि। हो, यही बाटो अस्ति नै आएको। केटाकेटीहरू खोलामा खेलिरहन्। झुलुने पुल पनि रहेछ माथितिर यहाँ। ल यस्तै छ है बाटो। ल
के होटल हो? घर हो।
हामी अहिले आउँदा आउँदै यहाँ रानी महल आइपुग्यौँ भन। अब आउँदा आउँदै बाटो बिर्सेर रानी महल आइपुग्यौँ है। रानी महल त्यही हो है, नेपालको ताजमहल। आउँदा आउँदै बाटो बिर्स्यो कि के भयो, कता कता यो रानी महल आइपुग्यो होइन र?
होइन।
हँ,
घर हो कि के हो?
के हो त थाहा भएन, सोधौँ ल।
होटल जस्तो नि त।
ब्रदर यो होटल हो कि घर हो कि के हो?
होटल जस्तै हो।
होटल हो। ए ल ल, रानी दह त यही बाटो त हो नि जाने होइन रानी झरना?
रानी झरना यही बाटो जान्छ, पछि सिधै जानु। रानी महलको सेम यो बनाएको क्या।
ए ल ल, यस्तो रहेछ, यो होटलै रहेछ। बाटो चाहिँ यस्तो छ है, ठिकै ठिकै छ बाटो यतिको त, किन नराम्रो भन्ने हो र होइन र। त्यही हो, घर गएर सबैले जुत्ता चाहिँ धुने भयो, त्यति हो कुरो। अरू
तपाईँ
होइन। आज मैले फोहोर जुत्ता लाएर आएको थिएँ नि, तैँले अस्ति धोएको जुत्ता लाएर आएको थिएन नि मैले, त्यही भएर सिधै भन्थ्यो कि होइन र, ठिकै हो। ल अगाडि बढ्दै गरौँ, बाटो त यस्तै रहेको छ है। यो हामी अगाडि आयौँ, यो के हो, यो नुवागी महोत्सव के के लेखेको छ है यो, अब के के हो थाहा भएन अहिलेलाई भने। अगाडि बढ्दै गरौँ। कति बज्यो होला है? कति 12 त बज्यो होला, 12 बजेर 1 मिनटदेखि। टाइमिङ हेर क्या, बुढोको टाइमिङ हेर्नु त अहिले। ल यस्तै रहेको छ बाटो। ए नभन्ने भनेको यार, फेरि कस्तो नभन्ने होइन, मैले भन्ने छैन। ल अर्कोचोटि जोडिन्छ गरे भिडियोमा, अनि त्यहीँ आउँछ गरे। ल यो खोला अस्ति नै पहिलोचोटि हामी आउँदाखेरि चाहिँ यो खोला चाहिँ जाँदाखेरि यो आरएमसी ढलान पनि थिएन, सानो सानो थियो, जाने बेला गइयो, आउने बेला त वलाला आएर बाइकै बगेर लाग्छ, जानै नसकेर फेरि उतैबाट रिटर्न भएर अनि अर्को बाटो गएको। यो काठको पुल पनि दामी रहेछ, एउटा फोटो खिच्दैन। यो काठको पुल पनि दामी लाग्यो है। ल हेर्नुहोस् है सबैले, जाने बाटो चाहिँ यही हो अब। ल हामी चाहिँ अब आइपुग्न आइपुग्न लाग्यो है, अब आउन आउन लाग्यो। अब बाटो चाहिँ तर बनाएर रहेछ है, अन्डर कन्स्ट्रक्सन छ, डोजर पनि अघि त्यहीँ थियो होइन, तर बाटो चाहिँ यत्तिको बनाएका। यो बर्खामा त अब यो बाटो अलि आउन गाह्रै होला, अहिलेलाई चाहिँ यो बाटो एकदम ठिक छ है। यहीँ बाइक राखेर गएको थियौँ कि हामीले, यहीँ बाइक राखेर गएको थियौँ। अब त तलै जान्छ होला बाइक पनि। ऊ यहीँ राखेर बाइक गएको थियौँ क्या हामी, ऊ यहीँ राखेर। ए नुहाउँदा नुहाउँदै यार पुरा पानी परेर माथिबाट भेल आएर के त्यो मूलबाट आएको हो कि त्यो झर्ना त, ए होलात्तै बगाउला जस्तो के। ल हेर्नुहोस् रानी झर्ना आइपुग्यो हजुर, रानी झर्ना। टिकट पनि लाग्ने सिस्टम बनाएछन् अहिले त। ल हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस् महावीर पुन आइपुग्यो भने जस्तै के। ल यही रहेको छ। अब बाटो त यता अझै अरू गाउँसम्म जाने कता कता जाने होला, हामी चाहिँ यहीँसम्म नै हो। ल फाइनल्ली हामी चाहिँ रानी झरना क्विन फल्स तिनाउ 2 बगाहा पाल्पा श्री ढापखोला सामुदायिक वन उपभोक्ता समिति हार्दिक स्वागत गर्छ। प्रवेशद्वार यहाँ आइपुगेका छौँ। यहाँ जानकारी र सुझाव के के छ ल यहाँ पछि पढ्नु होला। यहाँ शुल्कहरू पनि यहाँ लेखेको छ। भित्र छिरेको मात्र टिकटको लागि 20 रुपियाँ अनि नुहाएको चाहिँ 70 रुपियाँ। ल यहाँ टिकट काउन्टर यहाँ छ, नम्बर पनि यहीँ। ल मैले यो नम्बर पनि यहीँ राखिदिएको छु, दाइ हुनुहुन्छ यहाँ स्टाफ। ल हामी चाहिँ भित्र छिर्दैछौँ है त। टक्क लाएर ल यस्तो छ। ल हामी अगाडि बढ्दैछौँ। कस्तो लागिरहेछ त हजुरलाई अहिले?
राम्रो लागिरहेछ।
राम्रै लागिरहेछ। ल आउनुहोस् आउनुहोस्, यहाँबाट हेर्नुहोस्। अब अहिले त अलि सानसानै छ जस्तो लाग्यो झर्ना। हो अहिले त ओहो मुती जस्तो रहेछ। ओहो पानी त माछा हेर त यहाँ त पानी त दामी के दामी। ल यही हो हेर पानी।
माछा हेर्नु त कत्रो।
ए
यस्तो नहुने हो नि,
पानी त छुनु पऱ्यो नि एकचोटि।
कति ठुल्ठुलो माछा हो।
ल यहीँ रहेको छ है।
पानी चाहिँ दामी रहेछ,
पानी दामी रहेछ नि, सेटिस्फाइड भइस् नि होइन?
झर्ना चाहिँ भएन। झर्ना
यहाँ पुरा त्यो मूलको पानी, यो माथिबाट मूल आउँछ, मूलको पानी हो यो आएको। यो बर्खाको बेला त यो कतिखेर माथिबाट भेल आउँछ थाहै हुँदैन। माछाहरू यहीँ छ, देखिसकिने कुन्नी। ल रानी झर्ना पनि आइयो। खतरनाक पानी देखियो कि, खतरनाक के, क्रिस्टल क्लियरवाला पानी के। हेर्नु त यहाँ माछा देखेछ कि नै कुन्नी। ओ उहाँ ठुल्ठुलै माछा छ यहाँ यार, दामी ठुल्ठुलै माछा छ यहाँ। ऊ त्यहाँ त्यहाँ खेलिरहनु, कस्तो दामी देखेछ नि यो पानीको कलर, खै के भन्ने हो र। यो किरा आउँदो रहेछ कि, यो किरा के किरा रहेछ यार यस्तो। यो किराले चाहिँ बहुत डिस्टर्ब गर्यो यार। यहाँ रानी झर्नाको परिचय भनेर लेखेको रहेछ। के लेखेको छ कसैलाई इच्छा छ भने पज गरेर पढ्न सक्नुहुन्छ होइन। यो चाहिँ यताबाट आएको इन्ट्रान्स। एक्चुली म चाहिँ ऊ त्यहाँ माथि यसो पुगेर आउने कोसिस गर्छु, त्यहाँबाट खै हेरौँ केही अरू चिज केही देखिन्छ कि। यहाँ चाहिँ काठको यस्तो स्टेप्सहरू बनाएको छ है, काठको मजाले। टक्कै यहाँ बसेर एउटा अलिक फोटो लिनुपर्छ त्यतातिर।
पानी चाहिँ कसम से कत्रो कत्रो माछा छ यहाँ त, ए भगवान, डेन्जर डेन्जर डेन्जर। यहाँ मन्दिर पनि रहेछ। ल शिव भगवानकै रहेछ है। यसो माथि गएर यसरी खिचौँ न, हेरौँ न कस्तो दृश्य देखिँदो रहेछ नि होइन। बास डेन्जर डेन्जरै देखियो यार। ए बब्बाल, यो माथिबाट आउने हो कि रे, बबालै देखियो। बाई बाई, गएर आयौँ है। ल यहाँ डोजरले काम हुँदैछ, यहाँको काम हुँदैछ डोजरले। ल हस्, ल यहाँ काम पनि हुँदै रहेछ यो बाटोको डोजरले गर्दा। अब हामी चाहिँ फर्क्यौँ भनौँ न, फर्क्यौँ। बाटो चाहिँ अलि यस्तो यस्तो छ, तर बाटो त धेरै सहज हो है यो त, धेरै पहिलाको लेखी त। अब बुढीले ल पनि नआउनु भनेछ, अब ल अगाडि देखाउँछु नआउनु भनेछ, अब के भन्ने हो। ल यत्तिकै राखेँ ल। ल अहिले हामी बाटोमा आयौँ, अब ब्याक टु the home. ल ल बाटोको धुलो पाउडर पाउडर धुलो पाउडर नेचुरल पाउडर, यस्तो धुलो छ यार आज यो बाटो कसरी यस्तो धुलो भइरहेछ यार, डेन्जर धुलो। ल फाइनल्ली सत्यवती केराबारीको मन्दिर अनि इको फार्म हुँदै सबै डुलेर घर आइयो। ल यति भन्दै आजलाई यति नै। See you soon all guys in next vlog. जय देश, जय नेपाल।